यता नि खिच्नु अरे। मिडिया भाइ बोल्न पा। तैँले पानी घर खोलेर आउनु भयो।
दबाब होइन, नियम पुरा हो। मिडियाको साथीहरू आफ्नो ठाउँमा जानुहोस्।
खाली खाली रानी, खाली खाली रानी। होइन, अरू नै हो।
भिड नगर्नुहोस्, अदालतको अगाडि
खाली खाली रानी, खाली खाली रानी। होइन, अरू नै हो।
बोलाएर देखाइदिनु।
बिन्छ कला त पुलिस खोलेर आउनु क्या। ऊ के छ उसी गरेर के खुबी छ।
के छ, भोलि 10:30 बजीबाट बहस सुरु हुन्छ।
यो हाम्रो समर कतिजनाको बहस हुन्छ यो अहिलेको यो केसमा कति छ?
अब भोलि काठमाडौँबाट आएको साथीहरू गएर भोलि 6 देखि 7 जनासम्मको भोलि।
जस्तो वादी र प्रतिवादीको कतिजना वकिलहरू हुनुहुन्छ ठ्याक्कै भन्दैन न।
टोटलै ठ्याक्कै काठमाडौँबाट आउने प्रतिवादीको साथीहरू चाहिँ अझै आउँदै हुनुहुन्छ है, कतिजना हुनुहुन्छ मलाई ठ्याक्कै यकिन भएन।
हजुर।
जारवाला र पीडितको तर्फबाट बहस गर्ने 9 जना, अघि नै मैले भने 9 जनाले बहस गरिसक्नुभयो उहाँहरूले, होइन? र आज प्रतिवादीको तर्फबाट 2 जनाको बहस सिद्धियो, 1 जनाको बहस कन्टिन्यू छ, भोलि सुरु हुन्छ। ल यति बुझ्नुहोस् है।
आजको बहस भनेको थुन्सेको बहस हो। कल यसमा तिनवटा विकल्प मुकदमा राखेर कारवाही गर्ने अथवा बाँडमा छोड्ने अथवा भौल्टी माग्ने, अनि तिनवटा अवस्थामध्ये बन्दीको बहस प्रारम्भ भएको छ आजबाट। आजको बहस सकिएको छैन र भोलि बहस निरन्तर जान्छ। भोलि पनि 10:30 बहस बेन्च बस्छ, बहस हाम्रो सुरु हुन्छ।
आज वादीको नेपाल सरकारको तर्फबाट 2 जना र अरू जारवालाको तर्फबाट पनि कानुन व्यवसाय 7 जना, 9 जना साथीहरूले बहस गर्नुभयो आज जारवालाको तर्फबाट, वादीको तर्फबाट र प्रतिवादीको तर्फबाट हामीले 3 जना साथीहरूको बहस भयो आज। र अझ कमला मोहनजी अहिले वरिष्ठ अधिवक्ताको बाँकी छ अलिकता। र भोलि हामी लव महिला वरिष्ठ अधिवक्ता आउँदै हुनुहुन्छ काठमाडौँबाट, म पनि छु, म वरिष्ठ यदुनाथ खनाल पनि छु, जगदीशजी हुनुहुन्छ। हामी 5, 6, 7 जना काठमाडौँबाट आएको छौँ हामी पनि र प्रतिवादीको तर्फबाट हामी छौँ र हामी काठमाडौँ आउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ, वरिष्ठ अधिवक्ताहरू आउँदै हुनुहुन्छ।
भोलि टुङ्गो लाग्छ त?
सम्भवतः भोलि बहस सकिन्छ कि जस्तो लाग्छ मलाई। भोलि सम्भवतः बेलुकी सबै दिनसम्म बहस सकिन्छ जस्तो लाग्छ। होइन, माले सोच यो त अब न्याय सम्पादन गर्ने कुरा हो, न्यायले आदेश गर्ने कुरा हो, आफ्नो पक्षका तर्कहरू राख्ने कुराहरू। वादीको तर्फबाट जोरदार तर्कहरू प्रस्तुत भएको छन् थुनामा राख्नुपर्छ भनेर, प्रतिवादीको तर्फबाट झन् जोरदार तर्कहरू प्रस्तुत भएको छन् थुनामा राख्दैन, कसैको धेरै ड्यामेज गर्न पाइँदैन भनेर जोरदार तर्कहरू प्रस्तुत भएका छन्। न्याय र उसको रोबा माननीय न्यायाधीशहरूबाट आदेश हुनु बाँकी रहेछ। सरकारी अप्सन तिनवटा अप्सन हुन्छ यसमा, एउटा थुनामा राख्ने, दोस्रो धरोटी माग्ने, तेस्रो शुद्ध तारिखमा छोड्ने। तिनवटा मध्ये कुनै पनि आदेश हुनसक्छ। त्यो आदेश चाहिँ यसको अन्तिम निचोडमा सम्भवतः भोलि बेलुकीसम्म नभए पर्सि त भइहाल्छ। बहस सकियो भने बहस सकिए पछाडि माननीय न्यायाधीशले आदेश लेख्न समय लाग्ला, 1 घन्टा त्यो लाग्ला। बहस सकियो 1 घन्टा पछाडि आदेश आउने सम्भावना
तिनवटा मध्ये सम्भावना चाहिँ अलिक बलियो।
यसो छ, म त प्रतिवादी पलको तर्फबाट कानुन व्यवसाय हो होइन, मैले सम्भावना त मैले आफूले कानुन विषय अध्ययन नजिरहरू हेरेर आएको छु, त्यसले प्रशस्त सम्भावना छ। पल शाह चाहिँ शुद्ध तारिखमा छुट्ने सम्भावना छ।
जस्तो अहिले मिडियाहरूमा यो पनि आइरहेको छ कि जस्तो बयानहरू चाहिँ बाहिर सार्वजनिक भइरहेको भनेर विभिन्न मिडियाहरूमा आइरहेको छ, त्यसमा चाहिँ कति सत्यता छ?
बयान सार्वजनिक भइ तपाईँले भनेको प्रश्न सार्वजनिक भइसक्यो भने के भन्नु?
हजुर, विभिन्न मिडियाहरूमा चाहिँ बयान चाहिँ यस्तो यस्तो दिनुभयो भनेर आइरहेको छ।
बन्द इजलासमा दिएको बयानहरू बाहिर आएको छन् सार्वजनिक मिडियामा।
यस्तो छ, अब कोही सामान्यतया बाबुहरू कानुन व्यवसायीले अध्ययनको लागि लिएकाहरू कसैले लानुभयो होला, त्यसमा कुनै त्यो उनी गर्नुपर्ने अवस्था होइन। एउटा राष्ट्रिय रूपमा एउटा ख्यातिप्राप्त कलाकारहरू छन्, त्यो कलाकारहरूको सन्दर्भमा आम चासो जनमानसलाई छ। धेरै साथीहरू कलाकारहरूको फ्यानहरू हुनुहुन्छ, त्यो कारणले चासोहरू स्वाभाविकै हो। र त्यो मुद्दाको सन्दर्भमा कोही कसैले अब कानुन व्यवसाय हैसियतले लिएका नक्कलहरू त्यो लिएर जानकारी दिनुभयो भने त्यसलाई ठुलो कुरो होइन। अहिले मिडियाको अहिलेको युगमा यो मिडिया साथीहरू यत्रो हुनुहुन्छ, तपाईँहरू चासो राखिराख्नु भएको छ, आम जनताले चासो राखिराखेका छन् भने त्यसलाई आएका कुराहरूलाई सामान्यतया मिडियामा प्रकाशन हुनु र आम जनताले त्यसलाई प्राप्त गर्नु सक्नु चाहिँ नराम्रो म मान्दिनँ।
जस्तो पल शाहको पक्षबाट तपाईँ लगायत अरू को को हुनुहुन्छ?
पल शाहको तर्फबाट वरिष्ठ अधिवक्ता कमला मोहनजीको वाग्लेको अहिले बहस हुँदैछ। भोलि अब वरिष्ठ अधिवक्ता म यदुनाथ खनाल, वरिष्ठ अधिवक्ता लव मैनाली, त्यसमा अधिवक्ता जगदीश पाण्डे हुनुहुन्छ र यहीँको बारको अध्यक्ष अथवा अधिवक्ता भानु सुवेदीले बहस गरिसक्नुभयो। त्यस्तै यही बारको पूर्व अध्यक्ष परशुरामजीले बहस गरिसक्नुभयो। अरू हामी 5-6 जना साथीहरू काठमाडौँबाट आएका छौँ र हामी धेरैजना छौँ। हामी वरिष्ठ अधिवक्ता 4-5 जना र अरू अधिवक्ता 6-7 जना गरेर 8-10 जना चाहिँ हामी वरिष्ठ अधिवक्ताहरू छौँ।
गैँडाकोटको चाहिँ के हो?
यसो छ, त्यो छुट्टै केस हो, गैँडाकोट छुट्टै केस हो, वार्ता फरक हो। नवलपुर जिल्ला अदालतमै छ। नवलपुर जिल्ला अदालतले पहिलो जागिर दरखास्त यहाँ दर्ता भएको कारणले यहाँको भएपछि त्यहाँ ल्याउनु भनेर यता पठाएको छ। त्यसरी यो यहाँबाट छुटेर जाने भयो भने नवलपुर लैजानु। होइन, अहिले कारागारमा जानको लागि थुनामा राख्ने भन्ने हुन्छ, एउटा थुनामा राख्ने अथवा धरोटी माग्ने वा शुद्ध तारिखमा छोड्ने, तिनवटा मध्ये एउटा हुन्छ। त्यो जस्तो अहिले छुट्टी जाने भयो भने अहिले छुट्दैन। के भनेको छ भने यहाँबाट छुट्टी जाने भयो भने पनि नवलपुर पठाइदिनु भनेर लेखाएको छ। नवलपुर प्रहरीले पठाउनु, नवलपुर पठाउनुपर्छ, पठाउनै पर्छ, पठाउनै पर्छ।
पठाउनै पर्छ, अनि एउटै मुद्दा चाहिँ
होइन, वार्ता त फरक फरक छ। गैँडाकोटको वार्ता त्यहाँ चलायो, यहाँ दुलेगौँडाको वार्ता यहाँ चलायो, तनहुँ जिल्लामा चलायो। त्यो दुईवटा वार्ता देखायो, तिनवटा वार्ता देखाइएको छ। पोखराको वार्ताको घट्ने उनी गइसक्यो, म्यादी हदम्यादी सकियो भनेर आउँदै आएन मुद्दा।
म्याद सिद्धिसक्यो,
तनहुँको र गैँडाकोटको एक वर्षभित्रको हकम्याद देखाएको कारणले दर्ता भएको अवस्था छ। फरक फरक वार्ता देखाएको कारणले त्यहाँको मुद्दा फरक हो, नवलपुर जिल्लाले हेर्छ, यहाँको मुद्दा फरक हो, तनहुँ जिल्लाले हेर्छ।
यहाँबाट सफाइ पाउने अथवा धरोटीमा छुट्ने कतिको सम्भावना?
होइन, भोलि सफाइ पाउने भन्ने हुँदैन। भोलि त धरोटी, भोलिको आदेश भनेको, भोलि या पर्सिको आदेश भनेको तिनवटा अप्सन मैले भने नि, एउटा कि थुनामा पठाउने, दोस्रो धरोटी माग्ने, तेस्रो शुद्ध तारिखमा छोड्ने, तिनवटा मात्रै अप्सन हो अहिले। सफाइ मुद्दाको फैसला त प्रमाण बुझ्नु पऱ्यो नि त, प्रमाण बुझ्ने प्रक्रियाहरू बाँकी छन्। प्रमाण बुझिसके पछाडि फैसला हुन त लाग्ला, 2-4 महिना 5-7 महिना लाग्ला, त्यो आफ्नो ठाउँमा छ। अलिकति थुन्सेको आदेश भन्छु हामीहरूलाई, थुन्सेको आदेश चाहिँ तिनवटा अप्सन मैले अघि भने, तिनवटा अप्सनमध्ये एउटा अप्सनमा आदेश हुन्छ।
हजुरको शुभ नाम सर?
म वरिष्ठ अधिवक्ता।